माननीय सभामुखज्यू, म आज भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र सामाजिक विकास मन्त्रालय र आर्थिक मामला मन्त्रालयको बारेमा आफ्ना भनाइहरू राख्न उपस्थित भएको छु। मान्य सभामुखज्यू, हाम्रो नारा छ समृद्ध कर्णाली सुखारी कर्णालीवासी। यो नारा वास्तवमा नारामा मात्रै सीमित हो कि मन्त्रालयगत बजेटहरूमा विनियोजित हुने बजेटमा सन्तुलन छ? हामीले भर्खरै मात्रै मन्त्रालयका छलफल गर्दै गर्दा धेरै विषयवस्तुमा त पढ्न पाइएन। सामाजिक विकास मन्त्रालयको किताब चाहिँ भर्खरै 10 मिनट पहिला हामीले प्राप्त गऱ्यौँ। त्यसमा सामाजिक विकास मन्त्रीज्यूले थप पाना, हामीले हिजोदेखि भन्दै आएको कुरा के हो भन्दा वास्तवमा मन्त्रालयगत विषयमा किताबहरू आएनन् भने छलफलमा भाग लिन सकिँदैन भन्ने विषयवस्तु हिजो अलिक चर्को ढङ्गले उठेको थियो। सामाजिक विकास मन्त्रालयले त्यो किताब स्कुल इन्क्लुडिङ गरेर किताब छापेको रहन्छ। यसले के पुष्टि गर्छ भन्दा जति कुरा संसदमा यो रोस्ट्रममा उठ्छन् ती कुरा वास्तवमा सिन्सियरली सरकारले फलो गर्न चाहँदैन। यो पातामा पछाडिपट्टिबाट लेखिएको छ। यो पछाडिपट्टिको पातामा लेख्नुको अर्थ के भन्दा किताब अलरेडी तयार भइसकेको थियो। अझै पनि मन्त्रालयले बजेट डल्लोमा छ, डल्लोमा थियो। अहिले 79वटा स्कुलहरू बनाउने गरी 40 लाख 40 लाखको दरले विभाजन गरिएको छ। मैले स्कुल कहाँबाट सिफारिस भएर म प्रश्न गर्न चाहन्न, तर जसरी जिल्ला वाइज 79वटै पालिकोटामा एउटा एउटा विद्यालय बनाइएको छ, वास्तवमा त्यो एउटा समानुपातिक न्याय नै होला। सबैलाई 40-40 लाख नै छ, ठिकै छ। तर किन चाहिँ वास्तवमा यस्तो गरिन्छ? अझै पनि गत वर्ष जस्तै रकम मन्त्रालयले राख्ने, गत वर्ष गरे जस्तै आफैले मनोमान ढङ्गले वितरण गर्ने कुरा रहेछ, तर ढिलै भए पनि यो आएको छ। यसलाई चाहिँ अब ठिकै ढङ्गले सकारात्मक ढङ्गले हेरौँ, तर यो भित्र पढ्न पाइएको छैन। मेरो भनाइको अर्थ के छ भन्दाखेरि संसदमा उठेका कुराहरूलाई सरकारले किन गम्भीरतापूर्वक लान्न? दोस्रो कुरो, वास्तवमा यो कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, यसमा 10वटा जिल्लामा योजना वितरण गरिएको छ। मैले सभामुखज्यू मात्रै भन्न चाहन्छु, सभामुखज्यू मैले मन्त्रीज्यूलाई क्वेसन गर्न चाहन्छु, योजना कसरी छनौट हुन्छ? योजना कसरी छनौट हुन्छ? जिल्लागत रूपमा छलफल भयो कि मन्त्रालयको योजना तर्जुमा गोष्ठीमा छलफल भयो कि या मन्त्रीका कुनै आफ्ना मान्छेले योजना सिफारिस गर्छन्? प्रदेशमा उपस्थित हुने प्रदेश सभाका सांसदले सिफारिस गर्छन् या जिल्लामा कार्यालय मार्फत योजना आउँछन् या के मन्त्रीका कोही मान्छेहरूबाट योजनाहरू आउँछन्? मैले प्रश्न गर्न चाहन्छु, सल्यान जिल्ला यस्तो जिल्ला हो, दैलेखमा प्रदेश सभाका सङ्ख्या 4वटा छ, सुर्खेतमा 4वटा छ। सभामुखज्यू, 7,500 मत सङ्ख्या नपुगेर सल्यान एउटा सङ्ख्या भएको, दुईवटा मात्रै भएको। अनि सल्यानलाई बजेट विनियोजन गर्ने सन्दर्भमा किन उपेक्षित गरिन्छ? योजना पनि हेर्दा सल्यानमा 40-44वटा योजना पारिरहेछ। मैले यी योजना कसरी आयो त मैले भनिसकेँ, तर मुगु सल्यानभन्दा के उर्वर भूमिमा छ? मन्त्री हुनुको नाताले समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारा तपाईँहरू ठिक छ, मिल्छ यो? सल्यानी जनता मुगाली जनताभन्दा के उब्जाउमय जमिन छैन सल्यानमा? सिँचाइका पोखरीहरू बन्न सक्दैनन्, कुलाहरू बन्न सक्दैनन्? सभामुखज्यू, संसदमा हेक्का रहोस्, नोटिस रहोस्, सल्यान यस्तो जिल्ला हो, कर्णालीका 10 जिल्लामध्येमा सबैभन्दा उब्जाउमय जिल्ला सल्यान हो। शारदा नदी हेर्नुभयो भनेपछि, बनगार खोला हेर्नुभयो भने, धारमा खोला हेर्नुभयो भने, सङ्ग्रै खोला, खोलै खोलाले भरिएको जिल्ला सल्यान हो। उत्पादनमा मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, धानमा आत्मनिर्भर छ, मकै गहुँमा आत्मनिर्भर छ, अनि सल्यानका सिँचाइ खोलाहरू बन्नु पर्दैन। अनि मुगालीमा मात्रै त्यस्ता खोला नालाहरू छन्, त्यस्ता सिँचाइ पोखरी बन्न सक्छन्, सल्यानमा किन बन्न सक्दैनन्? अनि समानुपातिक न्याय प्रणालीका आधारमा कसरी योजना छनौट गर्नुभयो? अनि तपाईँहरूको नारा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारा आफैमा हास्यास्पद हुँदैन, आफैमा लाजमर्दो हुँदैन? मन्त्री हुने र मन्त्रीले आफ्नो जिल्लामा कमिसन त म भन्न चाहन्न, जसरी योजना छनौट गर्ने तपाईँहरूको प्रक्रिया छ, विधि छ, कर्णालीवासीले आज हेरिरहेका छन् त। तपाईँहरूको योजना कसरी आउँछन्, कसरी योजना तल जान्छन्, त्यो कुरा वास्तवमा प्रश्न उठाउन चाहन्न। यो कुरा यावत रूपमा उठेको छ। त्यसैले यसरी पूर्वाग्रही ढङ्गले तपाईँहरू चाहिँ वास्तवमा बजेट विनियोजन गर्नुको अर्थ त्यो नारा फिर्ता लिनुहोस्।
समृद्ध कर्णाली सुखारी कर्णाली नारा फिर्ता लिनुहोस् अनि यो बजेटको अर्थ सार्थक हुन सक्छ। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।